Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारले ल्याएका दिगो र महत्वाकांक्षी योजना कागजमै सीमित, कार्यान्वयन गर्न सुझाव।
पश्चिम सुर्खेतको सालकोटमा बृहत खानेपानी आयोजनाको उद्घाटन। पञ्चपुरी नगरपालिकाका 15,000 भन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने।
हुम्लाका तेलगाउँमा बाढी पहिरोको प्रभावित अझै घर फर्कन सकेनन्, राहत पाउन नसकेको गुनासो, कारण खोज्न प्राधिकरणको टोली हुम्लातर्फ।
र महिला T20 cricket विश्वकपको एसिया छनौटको सुपर 3मा नेपाल घरेलु टोली थाइल्याण्डसँग पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले ल्याएका दिगो र महत्वाकांक्षी योजना कागजमा मात्रै सीमित भएका छन्। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले अंगीकार गरेका समृद्ध कर्णाली सुखारे कर्णालीवासीको दीर्घकालीन सोच अनुरूप प्रदेश सरकारले आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रममा उल्लेख गरेका दिगो र महत्वाकांक्षी योजना कागजमा सीमित भएका हुन्। महालेखा परीक्षकको प्रदेशतर्फको सातौं प्रतिवेदनले समेत प्रदेश सरकारले ल्याएका दीर्घकालीन कार्यक्रम कार्यान्वयन हुन नसकेको भन्दै कार्यान्वयन गर्न सुझाव दिएको छ। गत आर्थिक वर्षको नीति कार्यक्रममा कर्णाली प्रदेश सरकार र स्थानीय तहको संयुक्त लगानीमा एउटा लघुवित्त वित्तीय संस्था स्थापना गर्ने, वित्तीय सुशासन जोखिम लेखाजोखा गर्ने र 40 लाख रुपियाँ भन्दा कमका साना योजना स्थानीय तह मार्फत कार्यान्वयन गरिने योजना ल्याइएको थियो। तर ती योजना कागजमै सीमित हुन पुगेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै निजी क्षेत्रको लगानीलाई आकर्षित गर्न लगानी सम्मेलन गर्ने, स्थानीय तहहरूलाई उपलब्ध गराइने सबै प्रकारका अनुदानलाई कार्य सम्पादनसँग आबद्ध गर्न कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075 परिमार्जन गरिने, सुर्खेतको मंगलगढीमा आकाशे पुल निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने, कोटबाट मानमा केबल कार स्थापनाका लागि प्रक्रिया अघि बढाउने, मृगौला डायलासिस सेवालाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरदारी अस्पतालमा विस्तार गर्ने लगायतका कार्यक्रम पनि केवल योजनामा सीमित बन्न पुगेका छन्। सरकारले गत वर्षको नीति कार्यक्रममा स्थानीय तहको सहलगानीमा प्राङ्गारिक मल उत्पादन कारखानाको सम्भाव्यता अध्ययन गर्ने, प्रदेश स्तरको रेफरल पशु अस्पताल स्थापना गर्ने, नाइट्रोजन प्लान्ट स्थापना गर्ने, भू उपयोग नीति र भू उपयोग गुरु योजना निर्माण गर्ने लगायतका कार्यक्रम रहेकोमा उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयन नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा समावेश भएका कार्यक्रमहरू कार्यान्वयन गरी लक्षित उद्देश्य हासिल गर्नुपर्ने सुझाव दिइएको छ।
यसैबीच प्रदेश सरकारले कानूनको परिपालना समेत नगरेको महालेखाको परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064मा सार्वजनिक खरिद कार्यविधिको परिपालना नपाए भएको पाइएको हो। प्रक्रिया तथा निर्णयार्थ पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीयता बनाउने कानूनी व्यवस्था भए पनि प्रदेश कार्यालयहरूले तोकिए बमोजिम खरिद योजना र गुरु योजना नबनाएर खरिद आवश्यकता पहिचान तथा खरिद प्याकेज प्रतिस्पर्धा नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। खरिद सम्झौता गर्न नआउने, सम्झौता अनुसारको कार्य सम्पादन नगर्ने, निर्माण कार्य अधुरो राख्ने, व्यवसायलाई कालो सूचीमा राख्न सिफारिस नगर्ने लगायतका विषयलाई प्रतिवेदनमा उल्लेख गरिएको छ।
पश्चिम सुर्खेतमा सालकोट वृहत खानेपानी आयोजना सञ्चालन हुने भएको छ। सालकोट वृहत खानेपानी आयोजनाबाट पञ्चपुरी नगरपालिकाको 3 वडाका करिब 2771 घरधुरीका 15,000 भन्दा बढी नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने जनाइएको छ। खानेपानी मन्त्री प्रदीप यादवले सुर्खेतको शिवशक्ति धाम पञ्चपुरी स्थित पञ्चपुरी नगरपालिका 1, 2, 3 मा वृहत खानेपानी आयोजना उद्घाटन गर्नुभएको हो। मन्त्री यादवले नेपाली जनताको स्वास्थ्य र जीवनस्तर उकास्न सुरक्षित खानेपानी अपरिहार्य रहेको उल्लेख गर्दै खानेपानी आयोजना पूरा भएसँगै स्थानीय बासिन्दालाई स्वच्छ पानीको सहज पहुँच हुने बताउनु भएको छ। खानेपानीमा जनताको सहज पहुँच पुर्याउनु सरकारको प्रमुख प्राथमिकता भएको उल्लेख गर्दै मन्त्री यादवले योजनाको निर्माण मात्र नभई तिनको प्रभावकारी कार्यान्वयनमा समेत आफू गम्भीरतापूर्वक लागि परेको स्पष्ट पार्नुभयो। खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले जलवायु परिवर्तन लगायतका कारणले नागरिकले सुक्खा समयमा पानीको समस्या र वर्षायाममा पानीबाट हुने समस्या भोगिरहेकाले समाधानका लागि खानेपानी विभागले अग्रसरताका साथ काम गरिरहेको बताउनु भएको छ। सालकोट वृहत खानेपानी उपभोक्ता समितिका अध्यक्ष डिल्लीराम न्युरेले सरकारले आयोजनालाई प्राथमिकता दिई समयमा सम्पन्न गराएकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले आगामी दिनमा यस्तो सेवा अन्य ओडामा पनि विस्तार गर्न माग गर्नुभयो। सालकोट वृहत खानेपानी आयोजनाबाट पञ्चपुरी नगरपालिकाको 3 ओडाका करिब 2771 घरधुरीका कम्तीमा पनि 15,000 भन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा लिएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय सुर्खेतका निमित्त प्रमुख मनिष कुमार राजले जानकारी दिनुभयो। कार्यक्रममा संघीय सांसद हृदयराम थानी, पूर्व सांसद नवराज राउत, कर्णाली प्रदेशका सांसद बिन्दमान विष्ट, खानेपानी मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य वज्राचार्य, सहसचिव मीना श्रेष्ठ, जिल्ला समन्वय प्रमुख गंगाराम सुनार, पञ्चपुरी नगरपालिकाका नगर प्रमुख लालवीर भण्डारी, पञ्चपुरी नगरपालिकाका उपप्रमुख मुक्तिदेवी रेग्मी पुरी, प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्याय लगायत स्थानीयवासी एवं जनप्रतिनिधिको सहभागिता रहेको थियो।
हाल देशको पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। बंगालको खाडी र अरब सागरबाट आएको हावासहितको जलवायुक्त प्रभावका कारण देशका विभिन्न ठाउँमा गैरातीदेखि वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ, जसको प्रभावले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका विभिन्न क्षेत्रको पहाडी भूभागमा आंशिकदेखि साधारणतया मौसम बदलिरही मुख्य भूभागमा मौसम सामान्यतया सफा नै रहेको बताइएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना समेत रहेको छ। आज राति कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाका अनुसार पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै पानी कास्कीको पोखरामा 43.4 मिलिमिटर वर्षा मापन भएको बताइएको छ। यसैगरी दैलेखको गुवाहाटीमा 35 मिलिमिटर वर्षा भएको अनुमान गरिएको बताइएको छ। आज पनि सबैजसो प्रदेशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले ल्याएका दिगो र महत्वाकांक्षी योजना कागजमै सीमित कार्यान्वयन गर्न सुझाव, पश्चिम सुर्खेतको सालकोट वृहत खानेपानी आयोजना उद्घाटन, 15,000 बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने, देशका विभिन्न ठाउँमा वर्षा, आज पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गणतन्त्र दिवसको अवसरमा कर्णालीको सामाजिक विकास मन्त्रालयले बहुसांस्कृतिक प्रदर्शनी गर्ने भएको छ। जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा 14, 15 र 16 गते कार्यक्रम सञ्चालन गर्ने प्रदेश सरकारले निर्णय गरेको छ। सामाजिक विकास मन्त्रालयद्वारा जेठ 14 गते रक्तदान कार्यक्रम, 14 र 15 गते खेलकुद सम्बद्ध कर्णाली प्रदेश स्थित पदाधिकारी बीच राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी कार्यशाला गरिनेछ भने जेठ 16 गते 1 बजेदेखि बहुसांस्कृतिक प्रदर्शनी गरिने सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताउनुभयो। परम्परागत संस्कृतिहरूको हस्तान्तरण गर्न विद्यार्थीहरूबीच प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले सांस्कृतिक प्रदर्शनी कार्यक्रम राखिएको हो। बहुसांस्कृतिक कार्यक्रम वीरेन्द्रनगर स्थित सिटी हल परिसरमा हुने भएको छ। प्रदेश स्थित परम्परागत संस्कृतिमा आधारित नृत्यहरू प्रदर्शन गरिनेछ। त्यसका लागि वीरेन्द्रनगर स्थित सामुदायिक निजी र संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीको सहभागितामूलक नृत्य प्रस्तुत हुने सामाजिक विकास महाशाखाका प्रमुख सुवर्ण खड्काले बताउनु भएको छ। विशेष गरी थारू नृत्य, घाटु नृत्य, झाँगर नृत्य, शेर्पा नृत्य, गुरुङ नृत्य, मगर नृत्य, त्यस्तै देउडा नृत्य, राउटे नृत्य, मयूर नृत्य, कौडा नृत्य, मारुनी नृत्य, सिंगारो नृत्य, हुड्के नृत्य, सुरठी, त्यस्तै टप्पा, स्वदेश गान, लोक झ्याउरे लगायतका सांस्कृतिक नाच प्रदर्शन हुने भएका छन्। मन्त्रालयले राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णालीको प्रतिस्पर्धाका लागि खेल सम्बद्ध पदाधिकारीहरूबीच कार्ययोजना निर्माण गर्न कार्यशाला हुने भएको छ।
जुम्लाको तातोपानी गाउँपालिकाले रासायनिक विषादी प्रयोगमा प्रतिबन्ध लगाएको छ। तरकारी तथा अन्नबालीमा रासायनिक विषादीको अत्याधिक प्रयोगले मानव स्वास्थ्यमा असर परेको भन्दै विषादी प्रयोगमा प्रतिबन्ध नै लगाएको हो। गाउँ कार्यपालिकाको बैठकले रासायनिक विषादी प्रयोग गर्ने किसानहरूलाई उपलब्ध गराइने सेवा सुविधा समेत कटौती गर्ने निर्णय गरेको छ। बैठकले रासायनिक विषादी प्रयोग गर्ने किसानको जानकारी गोप्य रूपमा दिने व्यक्तिलाई पुरस्कार दिने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतले बताउनुभयो। पहिले लुकीछिपी प्रयोग गर्ने गरेकाले खासै थाहा नभएको भन्दै प्रमुख प्रशासकीय अधिकृत कठायतले अब नियमित रूपमा निगरानी गर्नुका साथै जनप्रतिनिधि र कर्मचारी परिचालन गर्ने तयारी समेत भएको बताउनु भएको छ। बैठकले अवैध रूपमा विषादी भित्र्याउने एग्रोभेटको निगरानी तथा निरन्तर अनुगमनका लागि जिल्ला प्रशासन कार्यालय जुम्लालाई पत्र पठाउने समेत निर्णय गरेको छ। जुम्लालाई 2064 सालमा अर्गानिक जिल्ला घोषणा गरिएको थियो। तातोपानी गाउँपालिकामा श्रीनगर, जिउलो, लाम्रा, धौलापानी लगायतका क्षेत्रमा विषादी प्रयोग भइरहेको गुनासो आउने गरेको बताइएको छ।
हुम्लाको नामखा गाउँपालिका 6 तिल गाउँका बाढी पहिरो प्रभावित 18 परिवारले उचित बसोबासका लागि सरकारले सहयोग नगरेको गुनासो गरेका छन्। 5 दिनदेखि तिरपालमा बस्दै आएका उनीहरूले तत्काल आफ्नै ठाउँमा जान जोखिम रहेको भन्दै आफूहरूको समस्यामा सरकार गम्भीर नभएको बताएका छन्। विकट क्षेत्र नामखामा गत बिहिबार राति लेदोसहितको बाढी पहिरोले 18 घर परिवार विस्थापित भएका हुन्। उनीहरू अहिले गाउँभन्दा पारिपट्टि विद्यालयमा रहेको फाँटमा बसिरहेका छन्। बाढीले बस्तीसँग जोडिएको खोलालाई करिब 30-40 मिटर गहिरो बनाएको छ भने जमिन चर्काएपछि घरमा बस्न कठिन रहेको छ। बाढी पहिरोको क्षति विच्छेद गाउँ उच्च जोखिममा भएपछि त्रासका कारण स्थानीयले घर छाडेको 5 दिन बिते पनि पहिरोको विषयमा भौगर्भिक अध्ययन हुन सकेको छैन। वडाका वडाध्यक्ष पालजोर तामाङले सम्बन्धित निकायहरूमा जानकारी गराए पनि प्रदेश र केन्द्र सरकार दुवैले व्यवस्था गरेको गुनासो गर्नुभयो। प्राविधिक सहितको सरकारी टोली गएर अध्ययन गरी बस्तीमा बस्न लायक छ वा छैन भनेका भए पनि त्यही अनुसार काम गर्ने उहाँको भनाइ छ। हिमताल फुटेर लेदोसहित बाढी आएको प्रारम्भिक अनुमान गरी पनि यकिन कारण अध्ययनकै क्रममा रहेको जिल्ला प्रशासन कार्यालय हुम्लाले जनाएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले विस्थापितहरू दिउँसो गाउँमा गएर दैनिक कामकाज गरेर पनि रातिको समयमा स्थानीय हिमशिखर माविमा कटाउने गरेको बताउनुभयो।
यसैबीच हुम्लाको विकट क्षेत्र नामखा गाउँपालिका 6 तिलगाउँमा बाढी र पहिरोले लघु जलविद्युत पुरिँदा 1 करोड 20 लाख रुपैयाँ बराबरको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर दिनेश भट्टले बाढी पहिरोले खानेपानीमा पनि क्षति पुगेको बताउनुभयो। खानेपानी मर्मतका लागि पाइप पुर्याइसकेको भन्दै अब 1800 मिटर पाइप जान बाँकी रहेको उहाँले बताउनु भएको छ। नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामा सहितको राहत टोली पनि घटनास्थलमा पुग्ने बताउनु भएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले हुम्लाको नामखा गाउँपालिका 6 तिल गाउँमा पहिरोबाट विस्थापितहरूलाई तत्काल राहत सामग्री उपलब्ध गराउन निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा बसेको बैठकले पहिरोबाट विस्थापितलाई तत्काल त्रिपाल र खाद्यान्न लगायतका राहत सामग्री उपलब्ध गराउन निर्देशन दिनुभएको हो। मन्त्री लेखकले विस्थापितहरूका लागि तत्काल हेलिकप्टरबाट राहत सामग्री उपलब्ध र स्थलगत अध्ययनका लागि प्राविधिक टोली समेत पठाउन निर्देशन दिइसक्नु भएको छ। राहत तथा स्थलगत अध्ययनका लागि कर्णाली प्रदेश सरकारसँग आवश्यक समन्वय गर्न मातहतका निकायलाई उहाँले निर्देशन दिनुभएको हो।
हुम्लाको चङ्खेले गाउँपालिका 6 का 18 वर्षीय किशोरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला अस्पताल हुम्लामा उपचार हुन नसकेका 18 वर्षका धनशिला बुढाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। 32 हप्ताभित्रै सुत्केरी व्यथा लागेर जिल्ला अस्पताल हुम्लामा उपचार गर्न चङ्खेले गाउँपालिकाबाट उहाँलाई लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि जिल्ला बाहिर रेफर गरेको जिल्ला स्वास्थ्य कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख प्रतीक्षा भारतीले बताउनुभयो। सुत्केरीको शरीरमा पुरै बिबिरा खालको आएको भन्दै शरीरमा रगतको मात्रा पनि कमी भएकाले त्यहाँ औषधि हुन नसकेपछि प्रादेशिक अस्पताल सुर्खेत रेफर गरिएको हो। अहिले उहाँलाई प्रादेशिक अस्पताल सुर्खेतमा कालागाउँमा ल्याएर उपचार गरिएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरेफ्रोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बर्दिया बाँसगढी नगरपालिका कतर्नियाको धदवारदेखि ठाकुरबाबा नगरपालिका खैलार घाटसम्म करिब 22 किलोमिटर पक्की सडकको शिलान्यास गरिएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल र सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सेनाले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। 2084 साल असार 20 गते सम्पन्न हुने सडक 5.5 मिटर चौडाइको हुने सडक पूर्वाधार विकास कार्यालय बर्दियाका प्रमुख गोविन्द बहादुर महतराले बताउनु भएको छ। सडकको निर्माण ओसिस इन्जिनियर एन्ड बिल्डर्स प्रणालीले लिएको छ। 53,76,29,000को लागतमा अफसाल प्रविधिबाट कालोपत्रे हुने प्रमुख छेत्रीले बताउनु भएको छ। यसैगरी मन्त्री ढकालले बारबर्दिया 10 स्थित बैदा भादा खोलामा 30 मिटर लामो पुलको शिलान्यास समेत गर्नुभएको छ। पुल 7 करोड़ भन्दा बढीको लागतमा 2083 साल असार 19 गते निर्माण सम्पन्न हुनेछ। 30 मिटर चौडाइको पुल निर्माण भएपछि त्यस क्षेत्रका दर्जनभन्दा बढी गाउँ लाभान्वित हुनेछन्।
कर्णालीमा पछिल्लो 4 वर्षमा चट्याङबाट 21 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार यो अवधिमा चट्याङबाट कर्णालीमा 207 जना घाइते भएका छन्। लुम्बिनी प्रदेशमा 4 वर्षमा 180वटा चट्याङका घटना हुँदा 54 जनाको मृत्यु भएको छ भने 3,49,000 मूल्य बराबरको भौतिक क्षति भएको छ। लुम्बिनीमा 276 परिवार चट्याङबाट प्रभावित भएका छन्। उता सुदूरपश्चिममा 35 जनाले ज्यान गुमाएका छन्। नेपालमा विपदबाट जनधनको बढी क्षति हुने दोस्रो ठूलो कारण चट्याङ रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक मदन सिग्देलले बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठले विश्वमा चट्याङबाट हुने विपद जोखिमका आधारमा नेपाल 5औं स्थानमा पर्ने बताउनु भएको छ। चट्याङका घटना कोशी प्रदेशमा बढी हुने गरेका छन् भने मानवीय तथा भौतिक क्षति लुम्बिनी प्रदेशमा धेरै हुने गरेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागले सुर्खेत, उदयपुर, पाल्पा जिल्लामा चट्याङ पर्ने सम्भावना पर्दैछ भनेर एक घण्टा अघि नै जानकारी दिने राडार उपकरण जडान गरे पनि तीनवटै राडार बिग्रिएर थन्किएका अवस्थामा रहेको पाइएको छ। यी राडार मर्मत सम्भार गरेर सञ्चालनमा ल्याएमा आधा घण्टादेखि एक घण्टा अघि चट्याङ पर्ने क्षेत्रको बारेमा जानकारी पाउन सकिने विज्ञहरूले बताएका छन्।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। घरेलु टोली थाइल्याण्डसँग हारेपछि नेपाल आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्न असफल भएको छ। बङ्केको टेर्थाई क्रिकेट मैदानमा भएको खेलमा थाइल्याण्डले 58 रनको जित दर्ता गर्न सफल भएको छ। 159 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभर नै ब्याटिङ गर्दै 9 विकेट गुमाउँदै 80 रन मात्रै बनाउन सकेको हो। नेपालका लागि कविता कुँवरले 24, रजामती ऐरीले अभिजित 20 र रुबिना छेत्रीले 12 तथा 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि मनिषा उपाध्याय र राजमती ऐरीले भने एक एक विकेट लिनुभयो। यसअघि भएको खेलमा युएईलाई 5 विकेटले पराजित गर्दै नेपालको महिला टोली इतिहास रच्न सफल भएको छ। विश्वकप छनौटमा 10 टोलीले प्रतिस्पर्धा गर्दैछन् भने शीर्ष 4 टोलीले इङ्ल्याण्डमा सन् 2026मा हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। जितका लागि चेन्नईले दिएको 188 रनको लक्ष्य राजस्थानले 17 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्टाएको हो। टस हारेर पहिला ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 187 रन बनाएको थियो। राजस्थान र चेन्नई यसअघि नै लिग चरणबाट बाहिरिसकेका छन्। राजस्थान 8 अङ्कसहित तालिकाको 9 स्थानमा रहँदा चेन्नई 6 अङ्कका साथ पुछारमा छ। आइपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले ल्याएका दिगो र महत्वाकांक्षी योजना कागजमै सीमित, कार्यान्वयन गर्न सुझाव।
पश्चिम सुर्खेतमा सालकोट वृहत खानेपानी आयोजना उद्घाटन। पञ्चपुरी नगरपालिकाका 15,000 बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने।
हुम्लाका तेल गाउँका बाढी पहिरो प्रभावित अझै घर फर्कन सकेनन्। राहत पाउन नसकेको गुनासो, कारण खोज्न प्राधिकरणको टोली हुम्लातर्फ।
र महिला T20 विश्वकपको एसिया छनौटको सुपर 3मा नेपाल थाइल्यान्डसँग पराजित। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षाका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।